आलुलाई कटिङ गरेर राख्ने, त्यसै गरी टमाटर पनि, प्याज, लसुनलाई हामीले ओखलमा कुटेर राख्ने। पिरो कतिको खानुहुन्छ त्यही अनुसार खोर्सानी हाल्न सक्नुहुन्छ तपाईहरूले। मन तातो पानीमा कोदोको पिठोलाई डल्ला पार्ने, हरियो धनियाँ, आधी टुक्रा कागती, दही। हामीले सबै सामग्रीहरू तयार पारिसकेका छौँ। अब हामी पकाउनेतिर जाउँ है त। कराई तातिसकेपछि हामीले तेल राख्ने। तेल तातिसकेपछि हामीले मेथी फुराउने। मेथीलाई हामीले रातो हुन दिने। त्यसै गरी हामीले जिरा पनि एड गर्ने। जिरालाई पनि हल्का रातो हुन दिने। लसुन, कुचेको लसुन हामीले यसमा फुराउने। हरियो खोर्सानी, कटिङ गरेको प्याज, एकछिन हामीले यसलाई राख्ने। यसै गरी आलु पनि एड गरिहाल्ने। हामीले आलुलाई राम्रोसँग पाक्न दिने। बेला बेलामा हामीले यसलाई राम्रोसँग चलाइरहने। त्यसपछि आलु पाकेपछि हामीले टमाटर एड गर्ने। टमाटरलाई पनि हामीले राम्रोसँग पाक्न दिने। हाम्रो टमाटर हल्का पाकिसकेपछि हामीले यसमा जिरा धनियाँको पाउडर एड गर्ने, कालो मरिचको धुलो, स्वाद अनुसार नुन, त्यसपछि हामीले यसलाई राम्रोसँग मिक्स गर्ने। मिक्स गरिसकेपछि हामीले यसलाई अब एकछिन 5 मिनेट छोपेर राख्ने। 5 मिनेट हाम्रो भइसकेको छ। आलु पनि हाम्रो पाकिसकेको छ। राम्रोसँग चलाइरहने। यसमा हामीले थोरै पानी एड गर्ने। राम्रोसँग उम्लिसकेपछि हामीले दही एड गर्ने। हामीले यो दही हालिसकेर राम्रोसँग चलाउने। यसलाई सानो आगोमा राखेर हामीले पकाउने, फाट्न नदिने। थोरै पानी हालेर फेरि यसलाई हामीले उमाल्ने। चलाइसकेपछि हामीले यसलाई फेरि 5 मिनेट छोपेर राख्ने। 5 मिनेट भइसकेपछि हामीले यसलाई राम्रोसँग चलाइरहने। आलुलाई एकदम मिक्स पार्ने, यसलाई थिचेर मसिनो पार्ने आलुलाई र बाक्लो झोल बनाउने। उम्लिसकेको छ। उम्लिसकेपछि हामीले सानो सानो पारेर हामीले कोदोको डल्ला हाल्ने, एड गर्ने। एड गरिसकेपछि हामीले यसरी चलाउने। हाम्रो अब यो कोदोको डल्ला यसलाई राम्रोसँग पकाउने। कोदोको डल्लालाई भित्रसम्म राम्रोसँग पकाइसकेपछि हाम्रो यो तयार भइसकेको छ। हाम्रो यो कोदोको डल्लाको सुप ले हेल्थलाई पनि राम्रो गर्छ। डौबुकामा सारेर हामीले यसमा कागतीको रस एड गर्ने। कागतीको रस हालिसकेपछि धनियाँलाई पनि एड गर्ने।
हाम्रो यो सुप एकदम रेडी भइसकेको छ। तपाईहरू पनि यसरी यो टिप्स हेरेर तपाईहरूले पनि टेस्ट लिनुहोस्। के कस्तो लाग्छ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। नमस्ते।